अबको गेम कति तारिकको छ सर, र त्यसमा चाहिँ टिकट छ कि छैन कि के छ सर?
नेपालले एउटा च्याम्पियनसिप बनेर जाओस् भन्ने छ र यहाँहरूको माया ममता र सबै कुराहरू भयो भने हामी यसलाई एचिभ गर्न सक्छौँ भन्ने हामीमा विश्वास छ। र अझै सेमिफाइनलमा आइदिनुहोस्, स्टेडियममा आइदिनुहोस्, नेपाली फ्यानहरूलाई माया, प्लेयर्सहरूलाई माया गर्नुहोस्। यो तपाईँहरूको मायाले चाहिँ हामीलाई कमसेकम यो रिजल्टमा अगाडि आउन र हाम्रो रिजल्ट निकाल्नलाई यसले सपोर्ट गर्छ। र एउटा चाहिँ जुन प्रवासमा रहेर पनि देशप्रति चाहिँ जुन यहाँ माया ममता र सम्मान दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। गोवा नेपाली टिभीले जुन सूचना एउटा प्रदान गर्ने र एउटा प्रवासमा छरिएर रहेको नेपालीहरूलाई चाहिँ एकसाथ ल्याउने र एउटा स्टेडियममा ल्याउने जुन एउटा अवसर दिनुभएको छ, यो चाहिँ सम्पूर्ण गोवा नेपाली टिभीलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु।
दर्शकबिन, यति बेला पनि हामी कुराकानी गर्दैछौँ। हाम्रो टिम खेलाडी टिम म्यानेजर हुनुहुन्छ सुरेश शाह सर हाम्रो साथमा हुनुहुन्छ र उहाँसँग हामी यो खेलको विषयमा थोरै कुराकानी गर्दैछौँ। भिडियोलाई पुरा हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर साथ दिनुहोला। सर, स्वागत छ गोवा नेपाली टिभीमा।
धन्यवाद। विशेष त यो प्रवासी नेपाली टिम जुन गोवामा उहाँले चाहिँ नि हाम्रो टिमलाई चाहिँ एउटा हौसला अथवा प्रोत्साहन मैदानभित्र आएर चाहिँ उहाँले चाहिँ जुन हामीलाई हौसला प्रदान गर्नुभएको छ होइन, यसको लागि चाहिँ म नेपाल अथवा एन्फाको तर्फबाट अथवा टिम नेपालको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद। र हामी अब सेमिफाइनलको यात्रामा हामी पुगिसकेका छौँ र सेमिफाइनलमा पनि उहाँहरू आएर चाहिँ हामीलाई अझै हौसला बढाइदिनुहोस्। र हाम्रो पनि एउटा ड्रिम छ, सपना छ, यो साफमा चाहिँ नेपालले एउटा च्याम्पियनसिप बनेर जाओस् भन्ने छ र यहाँहरूको माया ममता र सबै कुराहरू भयो भने हामी यसलाई एचिभ गर्न सक्छौँ भन्ने हामीमा विश्वास छ।
हजुर, अहिलेसम्म नेपालले चाहिँ एकदमै राम्रो खेल खेलिरहेको छ होइन, 2 गेम जितिसकेको छ र यो पछाडिको खेलहरू के कस्तो रहेको छ सर?
हेर्नुहोस्, अब म्याच भनेको त अब अलिकति अब दुईवटा टिम होइन, इन्डिया र अब बङ्गलादेश छ। अहिले साफको दुइटै विजेता टिमहरू हो। अब कम्पिटिसनको लेभलमा अलिकति हाई नै छ र पनि अब एउटा कमजोर टिम अर्को बलियो टिम भन्दा पनि अब त्यो परिस्थितिमा सबभन्दा ठुलो हामीलाई चुनौती के हो भने दिनको समयमा जुन हाम्रो म्याच छ र त्यसले जुन यहाँको मौसमको कारणले अथवा सबै हिसाबले पनि अलिकति हाम्रो अनुकूल नभए तापनि टिमले यो सबै कुराहरू पर्फर्मेन्सहरू राम्रो गरिरहेछ र यहाँहरूको माया हौसला यसले पनि हामीलाई चाहिँ प्रोत्साहन गरेको छ।
अब
यसले पक्कै पनि हामीलाई यसले चाहिँ टिमलाई अथवा देशलाई, देशप्रतिको जुन माया छ यसले चाहिँ हामीलाई ठुलो एउटा हौसला इनर्जी दिएको छ।
हजुर हजुर, अबको गेम कति तारिकको छ सर, र त्यसमा चाहिँ टिकट छ कि छैन कि के छ सर?
1 तारिक होला होइन, पर्सि 3 तारिकमा म्याच छ अर्को हाम्रो।
फेरि 3 तारिक छ।
हजुर, अब सेमिफाइनलमा जहाँसम्म लाग्छ बङ्गलादेशसँग हुन्छ कि इन्डियासँग हुन्छ, अब इलेक्सनमा क्लियर हुन्छ।
कोसँग खेल्दैछ अहिले नेपाल? हजुर, अनि कतिको गुनासो पनि छ सर, भारतको गोवामा चाहिँ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुहुन्छ र धेरै सपोर्ट गर्नको लागि आउनु भएको छ र कतिपयलाई टिकट छ कि भन्ने पनि लागिरहेछ। टिकट के कस्तो छ, खुल्ला हो कि के हो?
जहाँसम्म त्यो चाहिँ यहाँको म्यानेजमेन्टले नै गर्ने हो होइन, त्यो चाहिँ अब त्यो चाहिँ होला। अब हामी 5-10 जनालाई त हाम्रो फ्यानहरूलाई सपोर्ट गर्न सक्छौँ, तर पनि अब यहाँको रुल्स रेगुलेसन अथवा गोवाको एफएले कसरी अगाडि यो कार्यक्रमलाई लिएर गएछ यो कुरामा चाहिँ टिकट त्यस्तो ठुलो मूल्यमा त होइन होला र पनि अब त्यो अर्को म्यानेजमेन्टको अर्को विषय भयो होइन। अब तर पनि यहाँहरू अब टिकट लिएर होस् चाहे यो मौसममा यति गर्मीमा यति फेरि नर्थ गोवा र साउथ गोवामा लगभग मैले बुझेकोमा पनि 40 देखि 50 किलोमिटर डिस्टेन्स पाइरहेको छु। यति लामो डिस्टेन्सबाट पनि आएर फेरि हामीलाई हौसला प्रदान गरेर जानुभएको छ, योमा पनि हामीलाई पनि सबभन्दा खुसीको कुरा यो नै हो।
हजुर, अहिले चाहिँ भारतको गोवामा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र सपोर्ट गर्नको लागि आइराख्नु भएको छ। सबै आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। उहाँहरू हामी नेपालीलाई माया गर्नको लागि, एउटा नेपालीलाई साथ सपोर्ट दिनको लागि आउनुभयो, के भन्न चाहनुहुन्छ नेपालीहरूलाई?
सबभन्दा मलाई पनि के खुसी लाग्यो भने हामी कतै त होम ग्राउन्डमा छौँ कि भन्ने खालको एउटा जुन नेपालप्रतिको समर्थनहरू थियो, माया थियो, हौसला थियो, त्यो हिसाबले एकछिन त मैले त्यो फिल गरेको थिएँ। फेरि यसो सबै इन्भाइरोमेन्ट हेर्दा त होइन, हामी त यहाँ इन्डियाको गोवामा खेलिरहेछौँ भन्ने भयो। र अझै सेमिफाइनलमा आइदिनुहोस्, स्टेडियममा आइदिनुहोस्, नेपाली फ्यानहरूलाई माया, प्लेयर्सहरूलाई माया गर्नुहोस्। यो तपाईँहरूको मायाले चाहिँ हामीलाई कमसेकम यो रिजल्टमा अगाडि आउन र हाम्रो रिजल्ट निकाल्नलाई यसले सपोर्ट गर्छ। र एउटा चाहिँ जुन प्रवासमा रहेर पनि देशप्रति चाहिँ जुन यहाँ माया ममता र सम्मान दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो थप जानकारीको लागि। र फेरि पनि 3 तारिक हुँदैछ म्याच र पक्कै पनि नेपालीहरूको आगमन र साथ सपोर्ट पक्कै मिल्नेछ।
हस् त, यहाँले हाम्रो आफ्नो धारणा राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि धन्यवाद।
यो चाहिँ हाम्रो गोवा नेपाली टिभी विगत 6 वर्षदेखि नै हामीले सञ्चालन गर्दै आएका छौँ। परदेशको ठाउँमा पनि एउटा नेपालीको समस्याहरूलाई उजागर गरौँ र कला संस्कृतिलाई संरक्षण गरौँ भन्ने उद्देश्यको साथमा चाहिँ गोवा नेपाली टिभी सञ्चालन गरिरहेका छौँ। र यहाँ जति पनि नेपाली दाजुभाइहरू आउनु भएको थियो, हामीले भिडियो हालेको आधारमै आउनु भएको थियो। अलिकति हाम्रो लागि केही छ भने?
अवश्य पनि, किनभने यहाँहरूको यो मेहनत अथवा गोवा नेपाली टिभीले जुन सूचना एउटा प्रदान गर्ने र एउटा प्रवासमा छरिएर रहेको नेपालीहरूलाई चाहिँ एकसाथ ल्याउने र एउटा स्टेडियममा ल्याउने जुन एउटा अवसर दिनुभएको छ, यो चाहिँ सम्पूर्ण गोवा नेपाली टिभीलाई उत्तरोत्तर प्रगतिको कामना गर्छु र यसले चाहिँ एक आपसमा सौहार्दता र एउटा एक आपसमा भाइचाराको जुन यसले सम्बन्ध अझै विकास गरेको छ, यसको लागि चाहिँ पूर्ण शुभकामना दिँदै फेरि यहाँले चाहिँ अझै राम्रो कामहरू गरेर जानुहोस् र फेरि पुनः कुनै समयमा आउँदाखेरि यहाँहरूको टिभीमा कुरा गर्न पाऊँ र यसको चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।